पर्यटन क्षेत्र र कृषि क्षेत्र नै त्यहाँको भावी आर्थिक पूर्वाधारका आधार हुन्। अब तिनीहरूलाई पर्यटन विकास कोषले खर्च गर्दै गर्दाखेरि त्यहाँ धेरै समस्याहरू मैले के देखेँ भने जग्गा व्यवस्थापनका कुराहरू, संरचना निर्माण गर्ने कुरा, त्यो संरचना निर्माण गर्ने जग्गा व्यवस्थापन अत्यन्त जटिल छ गलकोट नगरपालिकामा। सार्वजनिक जग्गा अथवा नगरपालिकाको स्वामित्वमा रहेका जग्गा अहिलेसम्म छैनन् र इभन गलकोट नगरपालिकाले आफ्नो भवन निर्माण गर्नको लागि पनि जग्गा व्यवस्थापन गर्न अत्यन्त कठिन अवस्था छ। तसर्थ विशेष गरी पर्यटन र कृषिलाई आधार बनाएर नगर विकास कोषले लगानी गर्ने हो भने गलकोट नगरपालिकाको आर्थिक स्रोतका सम्भावनाहरू त्यसैमा देखिन्छ सर।
मैले अब सडक पनि छ हैन, त्यसपछि ढल निकासको कुरा पनि छ र अनि यो व्यापारिक कम्प्लेक्सहरू बनाउने कुराहरू छ। अब खानेपानीहरू पनि छन् त खानेपानी त हामी अब सङ्घ प्रदेश स्थानीय तहबाट हामी सम्पन्न गर्दैछौँ। अब अहिले हामीले त्यही सडकहरूको पनि स्तर उन्नतिका कुराहरू छन् सडकहरूको, अनि अब ढल निकास एकदम व्यवस्थित ढल निकासहरू गर्नुपर्ने छ, अनि कम्प्लेक्सहरू बनाउनु पर्ने कुराहरू छ र आफ्नो जग्गा पनि भएको हुँदा अब अहिले हाम्रो प्राथमिकता कम्प्लेक्समै राखौँ कि भन्ने छ।
होइन, दुईटा कुरा हो। हाम्रो जस्तो देशको नगरपालिकाहरूलाई इन्भेस्टमेन्ट चाहिँ चाहिने एउटा आवश्यकता छ। अर्को कुरो चाहिँ इन्फ्रास्ट्रक्चर, र इन्फ्रास्ट्रक्चर पनि यस्तो इन्फ्रास्ट्रक्चर होस् कि जसले लगानीको रिटर्न पनि आओस् अथवा इन्कम जेनेरेसन पनि गरोस्, रेभेन्यू पनि बढाओस्। र अर्को चाहिँ नि हामीसँग भएका ब्यारल ल्यान्डहरू अथवा हामीसँग भएका जग्गाहरूलाई चाहिँ नि स्पोर्ट्ससँग जोडेर अथवा स्पोर्ट्स इभेन्टहरू युथहरूलाई पनि मोबिलाइजेसन गर्ने खालको नयाँ इन्फ्रास्ट्रक्चरहरू सोच्नुपर्छ भन्ने लाग्छ। र यो बेसिकली चाहिँ नि अनि प्लानिङमा अर्को चाहिँ नि नगर विकास कोषले चाहिँ नि नगर प्लानिङहरू पनि गरोस् अथवा अलिकति आधुनिक टाइपका चाहिँ मल्टी स्टोरी बिल्डिङहरू पनि बनाउन सुरु गरोस्, जो चाहिँ इभेन्टको रूपमा डेभलप होस्। जग्गा त बढ्नेवाला छैन, अब हाइराइज बिल्डिङहरू बनाएर भए पनि इकोनोमिक हबको रूपमा डेभलप गर्नलाई चाहिँ चाहोस् भन्ने हुन्छ। र हाम्रो जस्तो नगरपालिका जसको चाहिँ कमाइ रेभेन्यू कम छ, त्यस्ता नगरपालिकाहरूलाई चाहिँ हुँदैन सक्दैन भन्ने कुरा थोरै लगानी लिएर तुरुन्तै इभेन्ट चाहिँ बेनिफिट लिने खालका योजनाहरू पनि तय गरौँ भन्ने लाग्छ।
विशेष गरी नगर विकास कोषबाट हाम्रो पुरानै एउटा सम्बन्ध छ। हामीले पहिला पनि तरकारी बजारको नाउँमा धेरै अगाडि नै एउटा लोन लिएका थियौँ र त्यसलाई सटरहरू भाडामा लगाएर नगरपालिकाको आर्थिक स्रोत आय आर्जनतर्फ हामी लागेका छौँ। अहिले पनि हामीले पसल कबलहरू करिब 38वटा पसल कबलहरू निर्माण गरिराखेका छौँ र त्यो पनि कम्प्लिट हुने एउटा लेभलमा गइराखेका छ। त्यसबाट पनि नगरपालिकालाई आन्तरिक रूपमा आय आर्जनका लागि एउटा महत्त्वपूर्ण भूमिका साबित हुन्छ भन्ने हामीले लक्ष्य राखेका छौँ। र सँगसँगै हामीले अरू पार्कहरू डेभलप गर्नका लागि गोर्खा अलिकति पर्यटकीय दृष्टिकोणबाट पनि महत्त्वपूर्ण जिल्ला रहेका कारणले गर्दाखेरि थप समय त्यहाँ पर्यटकहरूले बिताउन्, त्यो बिताउनका लागि त्यहाँ त्यही प्रकारको चाहिँ वातावरण हुनुपर्छ भन्ने मान्यताका साथ हामीले पार्क निर्माणहरूलाई पनि जोड दिइराखेका छौँ। र सँगसँगै अब नगर विकास कोषले गर्ने अन्य फुटपाथ निर्माणहरूदेखि लिएर अन्य जति कार्यहरू छन् ती सवालहरूमा हामी सहकार्य गर्ने प्रक्रियामा गइराखेका छौँ।
खास गरी हामीले नगर विकास कोषसँग त एउटा हामीले बहुउद्देश्य भवन निर्माण गरेर हामी काम गरि नै राखेका छौँ, त्यो प्रक्रिया चलि नै राखेको छ। अर्को हामीले तिनवटा योजनामा चाहिँ नगर विकासमा हामीले अपेक्षा गरेका छौँ। एउटा चाहिँ हामीले फेरि अर्को हामी कहाँ करिब पुराना भवनहरू जुन छन् ती भवनहरूलाई डिसमेन्टल गरेर फेरि अर्को एउटा बहुउद्देश्य भवन हामीले बजारको बिचमा भएको हुनाले त्यसले आम्दानी पनि बढाउँछ, त्यसले ऋण भुक्तानी गर्ने पनि क्षमता आफै विकास गर्छ भनेर हामीले एउटा त्यो गरेका छौँ। बहुउद्देश्य भवन करिब 30 करोडको हाराहारीको चाहिँ छ। र अर्को हामीले जग्गा विकास आयोजना, हामीले सहरीकरण विस्तार हुँदैछ, दमौली बजारमा अलिकति सानो भइसकेको हुनाले यो जग्गा विकास आयोजनामा हामीले आफैले पनि काम गरिरहेका छौँ।
नगर विकास कोषले चाहिँ नि अहिले हाम्रो यो 2072को संविधान जारी भइसकेपछि राज्यको पुनर्संरचना भयो र अहिले हाम्रा धेरै ग्रामीण क्षेत्रहरू समेटेर नगरपालिकाहरू बनाइएको छ। ती नगरपालिकाहरूमा सहरको व्यवस्थितकरण बनाइएको छैन, प्लानलाई राम्रो किसिमको गरिएको छैन, ढल निकासको व्यवस्था राम्रो बनाइएको छैन, फोहोर मैला व्यवस्थापनलाई त्यसले अलिक प्रभावकारी ढङ्गले नगरपालिकाहरूले गर्न सकिरहेको अवस्था छैन र नगरपालिकाको आफ्नै किसिमको बजेट पनि सीमित स्रोत सीमित भएको हुनाले आफ्नो नीति कार्यक्रममा फोहोर मैला व्यवस्थापन, यो ढल निकासका कार्यक्रमहरू राख्दा पनि बजेटको अभाव भइरहेको छ स्थानीय तहहरूलाई, नगरपालिकाहरूलाई। र मैले नगर विकास कोषले विशेष गरी हरेक अब अव्यवस्थित बसोबास भएकालाई व्यवस्थित बनाउने, ढल निकासको कार्यक्रम ल्याउने र फोहोर मैला व्यवस्थापनमा नगर विकास कोषले लगानी गरेर हरेक पालिकाहरूलाई सहयोग गर्यो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
यो एउटा नगर विकासबाट कोषबाट एउटा पोखरी, त्यहाँ जहाँ एउटा सानो चाहिँ होटल जस्तो पनि रहोस्, अनि त्यसपछि पोखरीमा डुङ्गा हालेर पर्यटनहरूको विकास पनि होस् भन्ने हाम्रो चाहना छ।
हुन त हाम्रो नगरपालिकामा धेरै आवश्यकताहरू छन्। कृषि, पर्यटन, सडक पूर्वाधार, यी धेरै विषयवस्तुहरू छन्। अब त्यो भित्र पनि विशेषतः यो नगर विकास कोषको प्रकृति हेरेर यसको विशेष यसको उद्देश्य र प्रकृति हेरेर नै कुन चाहिँ आवश्यकता हुने रहेछ त्यसमा हामीले केन्द्रित गर्नेछौँ। हाम्रो आफ्नै भवन पनि बनेको छैन, भर्खर हामीले घडेरीको व्यवस्थापन गरेका छौँ र त्यो घडेरीको व्यवस्थापन गरेका हुनाले हाम्रो भवन निर्माणमा पनि यो उपयोगी हुन सक्छ। अरू हाम्रा पशु परियोजनाहरू सञ्चालन हुँदैछन् अहिले, ती पशु परियोजनाले समृद्धि ल्याउन सजिलो गर्छ। कृषि परियोजनाहरू छन्, त्यसका लागि पनि यो उपयुक्त हुन सक्छ र कतिपय अत्यन्त आवश्यक सडकहरू जसले नगरपालिकालाई समृद्ध बनाउन मद्दत गर्छन् त्यस्ता सडकहरू पनि छन्, तिनका लागि पनि सम्भव हुन सक्छ।
हाम्रो नगरपालिकामा अहिलेसम्म नगर विकास कोष सँगको सहकार्यमा कामहरू गर्न सकिएको छैन। त्यो छलफलको क्रममा छ र वास्तवमा हाम्रो नगरपालिकाको आफ्नै कार्यालयको बिल्डिङ पनि हामीले बहुउपयोगी भवनको रूपमा हामीले त्यसको डिपिआर गरेर सुरुवात गरेका थियौँ। तर बजेट अभावको कारणले हामीले त्यो 7 तलाको चाहिँ जस्तै 2-3 तला चाहिँ सपिङ कम्प्लेक्सको रूपमा गर्ने र माथि कार्यालय राख्ने गरी हामीले त्यो डिजाइन गरेका छौँ। तर बजेट अभावको कारणले हामीले दुईवटा तलामा सीमित गरेर कार्यालय मात्रै चलाउन सकेका छौँ। त्यो भवनलाई पनि त्यो जुन हामीले आयोजनाको प्रस्तावित आयोजना थियो त्यसलाई कम्प्लिट गर्नको लागि पनि यो नगर विकास कोषको सहायता जरुरी पर्छ जस्तो लाग्छ।